भदाले कहाँको केटी उठाएर लिएर आएको हो, यसरी बास दिनुहुन्छ? गाउँ समाजले तिमीलाई नै नराम्रो भन्छ भोलि आएर।
कस्तो कुरा गर्नुभएको तपाईँले? आफ्नै फुपूलाई पनि म नराम्रो गरौँला त? अब रह्यो कुरा कसको छोरी भनेर भन्नुभयो, मैले मन पराएर लिएर आएको उसलाई। यो गाउँमा फुपू हुनुहुन्छ र यो गाउँमा आएको, मेरो आफन्तहरू कोही नभएका पनि होइन, मेरो पनि दाजु भाउजूहरू हुनुहुन्छ। अब दाजु भाउजूले सीता र मेरो नातालाई त्यति स्वीकार्नु भएन, त्यही भएर म त्यहाँ बस्न सकिनँ। यहाँ फुपू हुनुहुन्छ भनेर म आएको।
हेर बाबु, गाउँ समाजले कुरा काट्दा काट्दै पनि मैले तिमी मेरो रगतको नाता भनेर मैले यहाँ बास दिएको छु। पछि मलाई अप्ठ्यारो नपार बाबु।
रगतको नाता भनेर हुन्छ? कसको छोरी उठाएर लिएर आएको हो? भोलि त्यसका माइती आएर तिम्रो भाइलाई र तिमीलाई पाता फर्काएर लान्छ र अनि थाहा पाउली फेरि।
हेर्नुहोस्, तपाईँहरूलाई पाता फर्काएर लाने गरी मैले त्यस्तो गल्ती काम गरेँ जस्तो मलाई लाग्दैन। माया गरेको हो मैले सीतालाई, माया गरेर विवाह गरेको हो। र अर्को कुरा, तपाईँ छिमेकी भएर हामी घरभित्रको कुरामा यसले हस्तक्षेप गरेको राम्रो होइन। ठिक छ ल, मलाई फुपूले नै जा भन्नुहुन्छ भने म जान तयार छु, म बस्दिनँ यहाँ।
हेर बाबु, तैँले मलाई फुपूको घर भनेर सम्झेर आइसकेपछि तँलाई मन लागेसम्म यो घरमा बस, तँलाई म निस्केर जा भन्दिनँ। हेर बाबु, घर तेरो पनि त हो नि।
हेर जुनकेरी, बुढेसकालमा तिमीले नराम्रो तालले दुःख पाउनु भयो यो भदा र भदैनी बहिनीलाई पालेर। ल यो जुनकिरीले बस्न दिने भइरे, एउटा श्रीमती पनि पाल्न नसक्ने भएदेखि किन भगाउनु पर्यो, किन बिहा गर्नु पर्यो यस्ताले?
अब बुढापाकाको उखानै छ, बिहे गर्ने छिटो घर बनाउनु पछि भनेर। मन पराएको केटीलाई बिहे गरेर ल्याइहालेँ, घर बनेको पछि बनाउला नि।
भगाएर ल्याएँ भनेर धेरै मक्ख नपर केटो। अब तैँले सुख दिने छाँट छैन हेर केटा, अब अर्कोसँग भाग्न पनि बेला हुँदैन त्यो केटी।
अब भोलिको कुरा कसले देखेको छ र? अब आज हामी बिचमा माया प्रेम छँदैछ, अब हेरौँ अब भोलि के हुन्छ भन्ने कुरा त्यो समयलाई छोडिदिने कुरा हो। अब समाजले भनेको कुराले तपाईँलाई अप्ठ्यारो हुन्छ भने हामी गइदिन्छौँ नि।
होइन, यो समाजले भनेको कुरामा कहाँ त्यसरी सुनेर हिँडेर हुन्छ? यो त तिम्रो घर हो नि बाबु।
हेर त जुनकिरी, शरण माग्न आउनु छ तेरो घरमा, उल्टो तैँसित रिसाएर जान्छ।
बिचरा भगाएर ल्याएको छ उसले, उसको पनि त समस्या छ नि।
अब तपाईँहरू पनि एकअर्कामा मन पराएर त होला नि भगाएर ल्याउनु भएछ। के मैले पनि त भगाएर ल्याएको हो नि।
तिमीले जस्तो भगाएर फुपू घर त राखे होइन नि भाइ, मैले त भगाएर पनि आफ्नै घर ल्याएर राखेको छु।
अब कसले कहाँ लगेर कसरी भगायो भन्ने कुरा छोडिदिनुहोस् दाइ। अब माया गर्ने जोडी हजुरहरू पनि छुटिनु भएन, हामी पनि छुटिनु भएन, त्यही नै ठुलो कुरा होइन र?
भक्तपुरे र मलाई यो गाउँलेहरूले छुटाउन धेरै कोसिस गर्यो, तर पनि हामी दुईजनाको बिहे भयो। म त धेरै भाग्यमानी रहेछु नि।
भाग्यमानी तपाईँ मात्र होइन, दाइ पनि हुनुहुन्छ नि। यदि माया साँचो हो भने कसैले छुटाएर छुटिने रहेनछ। जे होस्, तपाईँहरू दुईजनाको दाम्पत्य जीवन सुखमय रहोस्।
बुढी, यति भनेपछि भाइ र बहिनीलाई मिठो चिया बनाउँदैछौ, जाऊ भित्र।
तेरो नोकर हो चिया बनाउन ल्याएको मलाई?
आमालाई हात हाल्ने त, खुब आमालाई हात हाल्ने भएको होइन, कहीँ नभएको कुलुङ्गा रहेछ नि रहन नि।
के भयो? के
कलियुगको राम सीता भने तिमीहरू नि हो, सपनामा मात्रै आयो भने त विपनामा नै आइपुग्यो।
अब कलियुगको चाहिँ मलाई केही थाहा भएन। यथार्थमा चाहिँ उनी मेरो सीता हुन् र म उसको चाहिँ राम।
केटी भगाएर फुपू घर ल्याएर राखेर खुब ठुलो कुरा गर्छ भन्थे, हो रहेछ।
उसले त भगाएर भए पनि ल्यायो, तैँले ल्याउन सकिस्?
यसरी हुर्के बढेको छोरालाई कुटेर हुँदैन नि आमा। बुहारी भनेको त अरूले ल्याएको देखेर होइन, लेखेको हुनुपर्छ।
हजुरले त मैले भगाएर ल्याएर फुपूकोमा राखेको देखिसक्नु भएन। अब यसो गरौँ, हजुरले छोरालाई कुट्न छोड्नुहोस्, हजुरको छोरालाई श्रीमती खोज्न म सहयोग गरौँला बरु।
पर्दैन पर्दैन तिमीहरूले खोज्नलाई, धनी बाउको छोरा हो, केटी त कति पाउँछ पाउँछ नि।
ठुलो कुरा गर्छस्।
ल भक्तपुरे दाइ, तपाईँलाई जन्म दिने आमा हो, तपाईँभन्दा घमण्डी हुनुहुँदो रहेछ। अब खुरुक्क आमाले भनेको मान्नुहोस्, नभए फेरि झापड खानुहुन्छ तपाईँ।
यसरी छोराले बिहे गरेन भनेर जतिखेर नि पिटिरहनु हुँदैन कि आमा। फेरि छोराले घर छोडेर जाला अनि बुढेसकालमा एक्लै बस्नु पर्ला नि। जाम हामी।
ल ल कुर्नुहोस्।
बुझिस्?
बुझे।
टिमुरी, हामी यसरी मजाले खाजा खान थालेका छौँ। छोरा बुहारीले खाए कि खाएनन् कुन्नी?
त्यस्तो माया लाए लर दिनु आफ्नै भाग।
ए बाबा, त्यो बुहारी अर्काकी छोरी भए पनि छोरो त तिमीले जन्माएकी होइनौ, कस्तो माया नलागे होला।
लाग्दैन मलाई त्यो नलागेको माया।
अब चिन्ता लिएर के गर्नु त बा, छुट्टिएर बसेका भाइ बुहारी मिठै खान्छन् नि।
अब मिठो खाए पनि नखाए पनि छुट्याइहालियो छोरी। आफ्नै आमाले वास्ता गर्दिनन्, म मात्रै कति कराइरहनु।
2-4 महिना पछाडि आमाको रिस मर्छ अनि यहीँ ल्याएर राख्नुहुन्छ क्या भाइ बुहारीलाई, चिन्ता नगर्नु तपाईँ।
त्यो बिरेको छोरीलाई यो घरभित्र भित्राउने हो भनेदेखि पहिला मेरो यो घरबाट लास निस्किनुपर्छ, अनि मात्र भित्रिन्छ त्यो।
छोराकी आमा भएर धेरै घमण्ड नगर टिमुरी, बुहारीसित झुक्ने दिन पनि आउला। होइन ए, आमासित झगडा परे पनि बाउ र दिदीसित त बोल्न हुन्थ्यो होला नि।
के हो उषा, नयाँ दुलाई भइसकेपछि यसो मान्ने मान्छेको अगाडिबाट हिँड्दा यसो सल ओढेर हिँड्ने गर्नु नि, के ठाडी बाँकी नि।
9 महिनासम्म कोखमा राखेर जन्माएको आमाको चाहिँ तँलाई माया नलाग्ने, यो कोही न कोही बिरेको छोरीको चाहिँ माया लाग्ने तँलाई। मेरो आँगनबाट गइहाल त,
तेरो बाउ छ यहाँ साथमा, डराउनु पर्दैन।
तिमी पनि त्यहीसित जाऊ।
हामीले गल्ती गरेकै हो आमा, अब त हजुरहरूले पनि माफी गर्नु पर्यो नि।
बरु टिमुरले परपर गर्न छोड्ला, हाम्रो आमाले माफी दिन्न के?
सुन बिरेकी छोरी, मसित कुरा गर्न हैसियत पुर्याएर आइज। मसित कुरा गर्ने तेरो हैसियत छैन। यिनले माफ दिएर हुन्छ, म दिन्न। खैले पिले।
हेर बुहारी, सासूले यसो भनिन् भनेर चित्त दुखाउनु हुन्न। तिमी पनि त एक दिन सासू बन्नुपर्छ।
चित्त दुखाकी छैन बुवा, आमाले मलाई कहिले बुझ्नुहुने हो, त्यही कुराको दुःख लागिरहेको छ।
मेरा आमा हो क्या उषा, एक दुई दिन त म आमालाई फकाइहाल्छु नि।
स्याबास बुहारी, चित्त दुखाकी रहन्छौ, खुसी लाग्यो। पिर नगर, चिन्ता नगर, एक दिन हामी परिवार एक हुन्छौँ। अहिले कहाँ जान लागेकी हो, जाऊ।
आ बुवा पनि के चित्त दुखाउँ त्यसले, दुखाकी छैन क्या, बिरेकी छोरी पो हो त। चित्त दुखाकी भए हाम्रो भाइ यस्तो अप्ठ्यारोसँग आउँथे त।
हाम्रो पक्षमा बुझिदिने बुवा दिदी हुँदा हुँदै यस्तो बुझ्यो कि बुढीले पनि चित्त दुखाउँछ। जा अब जाउँ हिँड।
आफ्नो भाग्यमा छैन भने नि ठुले, अर्काको बिहे गराइदिएर पैसा कमाउँछु भनेर हुन्छ कहीँ?
मलाई दिन्छु भने चिज चाहिँ मलाई चाहियो, यदि होइन भने यो भक्तपुरेसँग छिमेकीको सम्बन्ध चाहिँ तोडियो।
बासँग सहयोग माग्न घरमै गएर थिएँ, आमाले लोक्पा खर पठाइन्। अब बाको लोक्पा तिमीले खाउला नि ठुल्दाई, विचार गर।
अब हेर केटा हो, भक्तपुरेलाई मैले छुट्टै राखिदिएको छु, तिमीहरूकै छिमेकी हो। अब उसित भए देला, तर दिएन भनेर हेला चाहिँ नगर्नु नि तिमीहरूले।
भक्तपुरे त्यसो भने पाइहाल्यो, तपाईँले बुहारी पाइहाल्नुभयो, मऱ्यो त यो ठुले।
ए ठुल्दाई, बासँग रिसेर के गर्नु? बाले दिने त भक्तपुरले दिइसक्नुभयो त, नहुने त त्यो भक्तपुरे हो क्या।
मैले भन्ने कुरा तिमीहरूलाई भनिहालेँ। यति भन्दा भन्दै पनि तिमीहरूले मेरो भक्तपुरेलाई दुःख दियौ भने नि म भन्दा नराम्रो तिमीहरूको लागि कोही हुँदैन, याद गर।
भन्दै थिएँ नि मैले त, अब बालाई रिस उठ्यो, अब बाको लोक्पा खान्छौ तिमीले ठुल्दाई।
अहिले म जुरुक्क उठेर तिनिक्क तन्केर टेक्ने हातले हान्छु अनि खालास् तैँले। जा फुर्को निस्किहाल त, जा भने सुन्दैनस्।
आफू कमाउनु सक्नु छैन अनि आफूभन्दा सानालाई नछर्का त। मैले भनेको कुरा बुझी छैन।
ओए, भक्तपुरेले स्वास्नी पाइहाल्यो, बाउले दिन्न भनेर गइहाल्यो, तँ किन बसे? जा।
ए ठुल्दाई, भक्तपुरेको बाउसँगको डिल होइन नि त, तिमीसँगको डिल हो। मलाई त चाहियो नि, त्यसै कहाँ छोड्छु म?
ल ल, कमाएँ भने दिउँला मैले, तँ बसेर।
छरछिमेकमा त यसरी मिलेर पो बस्नुपर्छ त बाबु, किन जन्मथलो छोडेर जान्छु भन्नुभएको?
यो सब भाँडभैलो यिनैले गर्दा भएको हो। यिनी मिल्छन् भने त यो गाउँ छोडेर म पनि किन जान्थेँ र नि?
हेरे मेरे भाइ, तँसँग मिल्ने भन्दैमा तेरो छोरी ज्वाइँ छ नि, तिनीहरूसँग लिने पैसा चाहिँ म छोड्दिनँ नि फेरि।
बिरे बाबुलाई छोडिदिइहाल्नुभयो, छोरी ज्वाइँलाई पनि माफ गरिदिनु। उनीहरू हुने खाने भयो भने नि त हेरिहाल्छन् नि हामीलाई पनि।
भइगयो नि त, म सबैलाई छोडिदिन्छु। तैँले पनि मलाई दिमाग खाने काम नगर, गहना ल्याइदे ल्याइदिनस् लगाइदिनस् नभन्, छोडिदिन्छु।
आफ्नो भाग्यमा भएको पो खाने ठुलो दाइ, अनि अर्काको भाग्य नै खोज्न खोज्ने त?
हो रहेछ बेरे भाइ, अर्काको भाग्यको कमाइ खान खोज्नु नहुँदो रहेछ। कसैले दिएन के अरे, अहिले आएर बुझेँ मैले पनि।
हामी दुःख गरौँ बुढो, हाम्रो भाग्य दह्रो हामी आफै बनाऊ।
यी ठुलेलाई माफी दिइहाली, अब बाँकी रह्यो त्यही छोरी र ज्वाइँलाई माफी दिने त होला नि, होइन?
आमा एउटा कुरो गर्नुहुन्छ, तिमी एउटा कुरो गर्छौ। म त दिनदिनै कचकच कचकच कच भएर तनाव भइसक्यो। म त फेरि विदेशतिर जाउँ के हो बुढी?
यत्रो वर्ष विदेश गएर कमाएर ल्याएको एक रुपियाँ देखाएको होइन। गए पनि के मेरो लागि होइन होला त, गए भइगयो नि।
तिमी के कुरो गर्छौ हो? तिम्रो नाम भए पनि मेरो नाम भए पनि पैसा आखिर एउटै त हो नि। के कचकच कचकच गरिरह हो? जहिले पैसा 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 भनिरहेछ।
फरक नपर्ने भए मेरो नाममा राख्दा नि के हुन्थ्यो त अनि?
विश्वास नभएको होला, विश्वास दिलाउनु पर्यो नि त।
उचाल्नु न तपाईँ चाहिँ आएर। विश्वास नभए बिहे गर्छु त जुनी काट्छु भनेर म।
तपाईँको घर धान दिने मैले हो, विश्वास गर्नुभयो खुबै मलाई।
हुन त बुढाबुढीको बिचमा म आउन नहुने हो, एकअर्कामा विश्वास पनि हुनपर्छ नि, होइन र?
विश्वास त बुढीको छ नि, घर जग्गा पो बुढीको नाममा पास गर्न सकिन त।
समय आयो भने भाइ बुढीको नाममा पनि घर जग्गा पास गरेर दिनुपर्ने हुन्छ, अनि पो बुढीमा विश्वास हुन्छ त। मलाई मनमा लागेको कुरो भने हो, अब तिमीहरूलाई नराम्रो लाग्न सक्छ, नरिसाऊ है।
देख्नुभयो छिमेकीले के भने? श्रीमतीको विश्वास गर्नुपर्छ।
हेत्तिका छिमेकीको कुरा नगर के, उचार्ने पछार्ने काम गर्ने छिमेकीले। अब त्यो आगो लगाइदिन्छ कि आगो।
घर वरिपरि खोज्या त यहाँ आएर भएछ तिमी त।
बुवा र ठुल दाइ चाहिँ मिल्नुभयो, हामीलाई चाहिँ माफ पनि गर्नु भएन। कति चित्त दुख्या छ बुवासँग।
माफ गर्नुहुन्छ के बुवाले एक दिन? मलाई पनि ससुराली बोलाउँछ भनेर पुरा विश्वास छ के।
खै त यत्रो समय भइसक्यो, खै त हामीलाई बुवाले बोलाउनु भएको?
होइन, तिमीहरूका बुढाबुढीलाई चाहिँ के भयो? जुधेर बसेछौ क्या यहाँ बाटो बाटोमा आएर?
बुढाबुढीको सल्लाह नि, तँ चाहिँ किन हल्ला गरे? खुर्कन पानी लिन्छ जा अब।
अब ठुले दाई र बिरे दाई मिलिहाले क्यारे, ससुराले बोलाउँछन् भनेर मक्ख परेर दिदीलाई पनि कन्नै छोडी छैन।
आश मात्रै हुने भयो दिदी, बुवाले त बोलाउनु भएन हामीलाई।
तिमीलाई माइत जान मन लाग्यो भन्दैमा यति छिटै बाउले बोलाउँछन् त? बाउको नि त रिस मर्न पर्यो, अनि आफ्नै रीतिरिवाज होला, त्यति छिटै कहाँ बोलाउँछन् त? चुपा लाएर घर गरेर खाऊ, समाजको इज्जत धान।
माइतै बसे पनि यत्तिको राम्रो कुरा चाहिँ गरे है मेरो दिदीले। जाबो।
बुढा, तपाईँको आमालाई भनेर पहिला घर भित्रिनु पर्छ, अनि मात्र दिदीलाई बिहे गरेर पठाइदिनु पर्छ।
जस ढिलो चाँडो भए पनि आमाजु बुहारी चाहिँ मिल्ने भयो है, यो भक्तपुरे साह्रै खुसी छु। जाबो।
हेर कृष्ण दाई, त्यो भक्तपुरेको बिहे गरेर नै छोराछोरी हुने बेला भइसक्यो, पैसा पाइएला जस्तो छैन, के उपाय लाउने होला लौ न।
म पनि कस्तो कुरा गर्छस्? उहाँ बिरे दाइ र मेरो ठुलो दाइ त मिलिसके, तिमीहरूले पैसा पाएको पाइ हो। अब
साने, तँलाई त मैले यो कुरा पहिले भने त हो नि, तैँले मैले भनेको मान्नस्, तिनीहरूको पछि नलागौँ भनेर मैले भनेको थिएँ।
तिमीहरू यसरी बरालेर नैन, यदि गरी नै खान्छौ भने म एक हलको मेलो बारी दिन्छु, गरी खान्छौ त?
ए कृष्ण दाई, खेतबारी नै नभएको मान्छे त होइनौ नि हामी, खेतबारी त टन्नै छ क्या, पैसा पो नभएको त, सक्छौ भने पैसा चाहिँ देऊ न।
लौ ने कृष्ण दाई, साह्रै हेपेर त नबोल्नु न। हेर्दाखेरि के हामी खेतबारी कमाउने मान्छे देखिन्छौँ? हामी त खेतबारी कमाउँदैनौँ।
हामी कसैलाई दिँदा पनि दिँदैनौँ नि, हामी आफ्नै बुढाबुढी मिलेर दुःख गर्छौँ नि, कसैलाई दिन भनेर ठिक्क पारेर राखेको छौँ हाम्रो खेतबारी।
कृष्ण दाई, खेतबारी चाहिँ होइन, गाई दिन्छौ त? गाई लगेर पाल्छौँ हामी, फेरि थाकेको रहेछ भने त लाँदैनौँ नि फेरि।
ए गाई नै लाने, त्यही गाईको न्युमा त जेठाजु बुहारीको झगडा परिरहेछ, तिमीहरूलाई दिम्ला गाई।
हेर साने, यिनीहरूको दाजुभाइबाट केही हुनेवाला छैन, मरेको माखो पनि उठ्दैन, चुप्ला दिन्छौँ बरु।
बेकारै छ यार यिनीहरूको दाजुभाइसँग आश गर्नु।
यिनीहरू कामै नलाग्ने मान्छे मेरो घरमा आइरहेर मेरो बुढो नै बिग्रला भन्ने डर लागिसक्यो।
भोगो धेरै नगर, तिमी नै जान्ने तिमी नै सुन्ने, मलाई के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने मलाई थाहा छैन र। मलाई सोधेर गएको थिइस् र तेरो दाइले फोन गर्न त त्यहीँ बस कि नेपाल फर्केर आइज, त्यो चाहिँ मलाई मतलबको कुरो भएन। तर त्यो बाउको जिउनी जग्गा राखेको छ नि, त्यो चाहिँ ब्याङ्कबाट झिक्नु पर्यो। फसे के भयो त? मलाई सोधेर गएको थिइस्? तेरो दाइलाई भन्, मलाई अरू कुरा केही पनि थाहा छैन, त्यो जग्गा चाहिँ जसरी हुन्छ निकाल्नु पर्यो ब्याङ्कबाट। म केही पनि सुन्दिनँ, म तेरो दाइ पनि होइन, तँ आफ्नै दाइसँग कुरा गर, बुझिस्? अब मलाई फोन पनि नगर तँ, डिस्टर्ब गर्छ है यहाँ।
होइन ए कृष्ण भाइ, तिम्रो भाइ त जापान गएर पनि फस्यो कि क्या हो? नेपालै फर्किन्छु भन्छ कि कसो हो?
सुन्यो होइन तिमीले पनि? अब दिनभरिले तिमीलाई समाचार भयो, आफू पनि फस्यो, हाम्रो जिउनीको जग्गा पनि फसायो।
भाइ फस्छ भन्ने थाहा रहेछ तिम्रो दाइलाई, अनि त्यो ब्याङ्कमा भएको जग्गा बेचौँ भन्ने कम्ताको खान तिम्रो दाइ।
के तिम्रो दाइ तिम्रो दाइ भनिराखेन, मेरो दाइ तिम्रो चाहिँ को नि?
कृष्ण भाइ, बुढाबुढी झगडा गरेर मात्र केही पनि हुँदैन। तिम्रो दाजु नै त्यस्तै छन्, तिनले गरेका कामै सबै त्यस्तै हुन्।
जग्गा पनि फसाए आफू पनि फसे, फेरि यही नेपालमा फर्केर यो घरमा आउने होला होइन? म पाल्न सक्दिनँ तिम्रो भाइलाई, तिमीलाई पनि निकालिदिनु पर्ला यो घरबाट, विचार गरिराख।
हेर कृष्ण भाइ, आइमाई रिसाएपछि दुईमा एक हुन्छ, कि तिमीले हामीले घर छोड्नुपर्छ कि त भनेदेखि आइमाईहरू माइत जान्छन्, बुझ्यौ? ल म लागेँ अहिले।
के मेरो दाइसँग मिलिया थियो, अहिले मलाई नै डाइलग हाल्न थाल्यो यो बिरेले त। हेलो भाउजू, एकचोटि यहाँ मेरो घरमा आउनु त, सानो सल्लाह छ।
काम छ बाबु मेरो त।
यहाँ आउनु भनेपछि आउनु नि छिटो।
दाइजोले उहाँ जग्गा फसाइदियो, भाउजूले निकालिदिन्छ र भाउजूलाई घरमा बोलाएको काम छैन।
शान्तसँग बस्न सक्दिनौ तिमी, कति कराएको सल्लाह त गर्नु पर्यो नि।
बुढीसँग रिसा जस्तै तिम्रो दाइसँग पहिले रिसाएको भए हुन्थेन, जग्गा पनि फस्दैन थियो। लास्टमा जग्गा नि फस्यो, तिम्रो भाइ पनि आउने भयो, जग्गा नि ब्याङ्कले खाइदिइहाल्छ। के कुरो मिलाउँछ?
हाम्रो घरमा तिमी र भाउजू धेरै जान्ने भयो, अब तिमीहरू नै घर चलाऊ, दाजुभाइ हामी जान्छौँ कमाउनु बाहिर।
जानु जानु, भाइ चाहिँ गएर जिउने जग्गा फसायो, अब तपाईँ गएर यो घर फसाउनु आनन्द हुन्छ, गइहाल्नु।
होइन कृष्ण दाइ, छटपटिरहनु भएको छ त, के भयो तपाईँलाई?
के हुनु नि, मन्दिपे फर्किने रे यत्रो बिटो पैसा लिएर।
कमाएर चाहिँ आउनु लाग्यो होइन कृष्ण दाइ, फसाएर चाहिँ आउनु लाग्यो होला, हामीलाई त्यही थाहा हुँदैन र।
सधैँ कमाउँछ भन्ने छ र तपाईँ चाहिँ किन विदेश जान लाग्नु भएको त नि?
त्यसै त गाउँभरि शत्रु हाँसेको हाँसै छन्, अब यसले कति हँसाउने हो।
ठुलो देशमा गएपछि ठुलै लगानी गर्नु पर्यो, तपाईँहरू आखिर फसिन त दाइ।
हामी के को फस्ने, त्यसैको भाग काटिन्छ।
बुढो विदेश विदेश भन्नुहुन्न, अब हामी यहीँ नै केही गरी खानुपर्छ। ल जाउँ अब हामी घरतिर।
ल कृष्ण दाइ, हामी गएँ है।
म काममा व्यस्त थिएँ बाबु, किन बोलाउनु भयो?
हजुरको कान्छो देवर आउने रे, मलाई फोन आएको थियो, थाहा भयो होला नि।
राम राम, 3 वर्षलाई भनेर गएको होइन, के सुन्न परेको यो?
अब यस्तो कुरा आफ्नो पहिला भन्नु, न भिजिट भिसा घुम्न पठायो कि मलाई अरू कुरा थाहा छैन, जग्गा जस्ता तस्तै चाहियो मलाई जिउनीको।
अब यो विषयमा म केही जान्दिनँ बाबु, तपाईँहरू दाजुभाइ नै सल्लाह गर्नुहोस्। यो जग्गा जसले फसायो उसैले निकाल्छ।
के हो कृष्ण दाइ, जग्गा कुरा गरिबसेको छ नि, मन्दिपले टन्नै पैसा कमायो क्या जग्गा किन्नुलाई?
तँलाई झन् सजिलो हुने भयो नि, अब फर्केर आउने भइहाल्यो मन्दिपे, तिनजना बराल दिँदै हिँड्नु।
के कुरा गर्नुभयो होला दाइ पनि, अब बिहे गरिसकेको मेरो बुढा अब बराल लिएर हिँड्नुहुन्छ होला त। जाउँ बुढो।
बुढी छ जा अब।
मेरो कुरा न गाउँलेले बुझ्छन्, न आफ्नो बुढीले बुझ्छे, न दाजुभाइले बुझ्छन्, न भाउजूहरूले बुझ्छन्, कसैले बुझेन। लास्टमा मै कमाउन चाहिँ हिँड्न पर्ला जस्तो छ घरबाट।
घरबाट गइहाल।
तपाईँले घरबाट गइहाल भनेर त तर म गर्नलाई तपाईँको दिदीबहिनी हो म? बुहारी हो बुहारी, मुख सम्हालेर बोल्नु।
त्यही बुहारी भए भएर यहाँ कुरो बिग्रियो। दिदी बहिनी भए भए मैले जानेको थिएँ। होइन त्यो मन्दिपे फस्यो त फस्यो, त्यसकै जग्गाबाट कटार दिए भइगयो नि, मुसा चुन्दा आउनुपर्छ।
ढक तराजु जस्तो जता गह्रौँ हुन्छ त्यतै नढल्किनुहोस्। हामीलाई जग्गाको साटो जग्गा नै चाहिन्छ। तपाईँले पठाउनु भयो तपाईँले नै तिर्नुपर्छ।
अंश बन्डा गरेर आफ्नो सुर गरेर छुट्टिएर बसेका मान्छेलाई म किन तिर्ने?
तपाईँले नतिरे कसले तिर्छ?
ओइ के को सुहानी फरियाल लुक्छस्, सक्दै सुन्ने आइज।
ए भयो भयो छोडिदिनु।
मर्दिन्छु।
ए उता जानु, ए हिँड्नु।
ठुल्दाइ कस्तो के तिम्रो लोधार त यहाँ हामीलाई नै सरो
के
हो त नि, ठुल्दाईलाई धुनको खाँचो, भाउजूलाई सुनको खाँचो, तँलाई रे मलाई नुनको खाँचो। तिमी त कङ्गाल भयौ भयौ, हामीलाई पनि तिमीले के कङ्गाल पार्न खोजे?
हाडखुट्टा सधैँ छन् नि त, कमाएर खाऊ न। तनाव भएको मेरो बुढालाई आएर अनेक कुरा सुनाउँछौ।
ए अब तिर्ने बेला भयो भनेपछि के बुढाबुढी मिलेका?
त्यही त भनेको, हाम्रो हातखुट्टा सधैँ भए पनि तिमीहरूले तिर्नुपर्ने पैसा खुर्को तिर न।
एक पैसा तिर्दैनौ। तिमीहरू हाँड जुरुक्क उठेर जान्छौ कि कुच्चे कुच्चे लिर्कौ? हँ,
तिमी बोल, तिमी किन भाउजूलाई अगाडि सार्छौ?
तिमी आफू बोल्न नै सक्दौ न अनि बुढीले अगाडि सार्छौ?
तिमीहरू हाँड उठेर जान्छ जाँदैनौ? हँ, मेरो बुढालाई सोझो पारेर हेर्थे।
कहिलेकाहीँ बुढी अगाडि सार्दा पनि फाइदै हुँदो रहेछ। ओइ बस, के मलाई पनि लहर्छस्?
तिमीमा पनि लहट नै पर्ने जस्तो छ नि कमाउनलाई। यहाँ बसेर कसैको चिन्ता छैन।
के लहेट्नुहुन्छ भाउजू कमाउनलाई? उमेरमा त पठाउनु भएन, अहिले अब बुढेसकालमा के कमाउनु पठाउनुहुन्छ र?
के उमेर गएको छ मेरो? त्यो 20मा त्यो 15-20 जति थपियो।
कोहीसँग बोल्ने होइन अब। मैले जे भने त्यही मान्नुपर्छ। उठ्नु उठ्नु भने के हेर्नुहुन्छ मेरो मुखा?
पैसामा स्याल पनि घोर्ले हुन्छ भन्थे, यो भाउजूलाई नि के हुँदो रहेछ, कहिलेकाहीँ रिस उठ्दो रहेछ।
हेर दिदी, म छोराले भनेको बाबुआमा मान्दैन, तँ छोरीले सम्झान, बाबुआमा मान्ला कि?
म पनि यही घरमा आएर बस्नु पऱ्यो के।
अब त आफ्नो भाग लिएर छुट्टेर बस्छ मान्छे, आफ्नो घर खा, बुढीलाई माया दे, अब फेरि यही घरमा किन आउनु पर्यो तँलाई चाहिँ?
मैले पनि त्यही सम्झाएको त हो नि दिदी, मान्दै मान्नुहुन्न मेरो बुढोले।
तिमी कुरा बुझ्दैन के उषा, बुढाबुढी भएको बाबुआमालाई छोड्नै मन लागेन के, त्यही भएर सँगै बस्नु पऱ्यो भने।
बुवा मम्मीले बोलाए पो राम्रो हो त, अनि हामी त्यसै आएर बसेको राम्रो हो त बुढो?
कस्तो कुरा गर्छौ तिमी पनि, छोराबुहारी झुक्छन् कि बाबुआमा झुक्छन् है?
जे भए पनि यो कुरा चाहिँ बाबुआमासँग राख है दिदी। ल बुढी जाउँ।
ल गयौँ है दिदी।
ल दिदी गएँ ल।
हस्। होइन है रामशरण, तिमी त बौलाएको क्या हो? कोही नभएको घरमा एक्लै छु, आएर ढोका लाएर पो बस्छौ त। ल
तेरो जेठाजुसँग मेरो आँखा छलेर तँ आफै जुझ्न गएको होइन, अझ मसँग रिसाउँछस्?
सहनै नसक्ने भएपछि झगडा गर्नु पर्दैन त बुढो, जेठाजु भनेर छोड्छु त म।
अब रिसाउँदा नि भएन, सम्झाउँदा नि भएन, यो अखडोलाई के गर्ने होला? आखिरीमा भाइ त आउने भयो नि।
अब भाइ आए पनि जसरी ठुल्दाइ हामीसँग छुटेर जानुभयो त्यसरी नै छुट्याइदिने हो, हामीसँग त राख्दैन।
आफू पनि फस्यो, त्यत्रो जग्गा पनि फसायो।
हामीले फसा होइन क्यारे, अब हिसाब किताब गर्ने उसैको भागमा घटाइदिने हो।
कृष्ण दाइ, कमला भाउजू कहिले आउने हो नि मन्दिर? न आफूले बिहा गर्यो न मेरो बिहे नै खानु पायो त्यसले। फर्केर चाहिँ जे होस् आउने भएछ होइन त।
अब आएपछि यो घरमा राख्दैनौँ, उतै लगेर राखे हुन्छ।
घर टेक्न पाएन दियोहरूले कति छुच्ची भएको है कमला भाउजू तपाईँ। जा अब
तँ पो धनीको छोरो, जति डुबे नि मतलब भएन। हामी त गरिबको छोरो, अलिअलि भएको त्यो पनि डुबाइसी फरक पर्दैन।
तिमीहरूको दाजुभाइ हो, जे जे गर्छ गर हौ। जा अब।
कसैको कुरा सुन्ने होइन, जसले जे भन्यो त्यही गर्ने हो। ऊ आउँछ आफ्नो भाग लिएर छुट्टेर बस्छ।
हाइसन्चो भएको थियो, कानमा तेल हाले जस्तो, फेरि घरमा झगडा सुरु हुने भयो त्यो गएर नि।
कति काम गर्नुभएको कमला भाउजू?
तिमी पो धनीको बुहारी, काम नगरे नि बुढाले पालिहाल्छ, खान पुगिहाल्छ। आफू त गरिबको बुहारी पर्यो, काम नगरी खान पुग्दैन।
हो रहेछ नि भाउजू, छोरी हुँदा त केही पनि काम गर्न पर्दैन थियो, बुहारी भएपछि त घरको सबै काम गर्नुपर्छ मलाई।
थाहा रहेछ त बुहारी भएपछि घरको सबै काम गर्नुपर्छ भन्ने, उमेर त पुगेको थिएन, के खान भागेर बिहे गर्नु परेको त भक्तपुरेसँग।
त्यतिखेर बुद्धि आएन भाउजू, अब पछुताएर के गर्नु खै?
हेर उषा, अहिले दुःख गरे पो पछि सुख पाइन्छ, आत्तिनु हुँदैन के।
हेर्दै जाउँ भाउजू, पछि पछि के हुन्छ खै। गएँ है भाउजू म त।
दुई चार दिनमै पछुताउनुले के खान भागेर बिहे गर्नु पर्यो। यतिखेर बरु म लसुन गोडेर त भ्याइसक्थेँ, बेकाएर अलमलाएर।
अब उनीहरू दाजुभाइ मिलेको कुरामा मलाई बिचमा नपार्नु बाबु।
हेर्नु भाउजू, बुढो तपाईँको, हामी सधैँ झगडा गरिरहने, तपाईँले त्यसो भनेर हुन्छ त?
अब आउने नै भए आउन दिनु न त बाबु, आएपछि कुरा गरौँला नि। तपाईँ हामी गलफती किन गर्ने?
मान्छे आइपुग्ने बेला भइसक्यो, अब नि गलफती नगरेर भयो त भाउजू।
आजदेखि यो घरमा झगडा नगर्ने, मान्छे आएपछि छुट्याइदिने, मैले बारम्बार भनिराखेँ त।
अब मैले तिमीहरूसँग झगडा गरेको छैन कमला, बाँकी कुरा ठुलो दाइसँगै गर न।
हेर्नुहोस् दिदी, देउरानी जेठानी देवर जेठाजु एकै ठाउँमा बस्दाखेरि झगडा होला सुख नहोला भनेर छुटेर बसेको, झन् पो झगडा हुन्छ त छुटेपछि त।
अब जति सम्झाए पनि लागेन कमला मेरो बुढोलाई, अब तिमीलाई पो म के भनौँ?
जति सम्झाए नि लागेन दाइलाई, के भन्ने के भन्ने।
ए केटा, तैँले सम्झाउनु पनि पर्दैन र फकाउनु पनि पर्दैन। अनि घरमै त्यत्रो लम्का लम्की लम्का झम्की भएको थाहा थिएन? के गर्न आयो यहाँ? हिँड।
कस्तो दिन जन्म लिएछ यो अखडोले, बाँचुन्जेल न श्रीमतीले सुख दियो न हामी दाजुभाइले सुख दिने भयो।
हेपेका हुन् यिनले, यिनलाई पनि आउन नदिने, हामी पनि नजाने, अनि बल्ल थाहा पाउँछन्।
हेर केटाहरू, अब हामीले केही काम गर्नुपर्छ, केही काम गरेन भने यहाँ केही हुनेवाला छैन।
आहा, कस्तो मिठा कुरा गरेछ है बुद्ध तैँले। त्यसै भनेर विदेश गइस्, कमाएर ल्याएर कहाँ थन्क्याइस्। आहा,
त्यही थन्क्याएको पैसा लगानी गरेको भए पनि त केही हुन्थ्यो नि। लगानी गर्न भनेपछि यस्तै गर्छ यो।
कम बाटो छ मान्छे।
अलिअलि त जोगाएर राख्नु पऱ्यो नि केटाहरू। अब अर्काको छोरी ल्याएछ, पाल्नु पनि पऱ्यो, बुढी आमा पनि हुनुहुन्छ, भोलि बिरामी होला, उपचार गर्नु पऱ्यो, के कसो?
अनि तिमीहरू कमाउनेले चाहिँ यसो भन्ने, हामी नकमाइ बस्ने फुङ्गाटासले चाहिँ के गर्ने हौ?
हेर साने, यो बुद्धले पनि श्रीमतीको कुरा सुन्न थालेछ। हामीलाई पैसा पत्याउनु छोड्यो यसले।
अब घर नचाहिने हो बुढा, अब साथीभाइ भए पुग्छ हजुरलाई।
सुध्रिनलाई के गर्नुपर्छ भनेको केटाहरू, अब यसरी बिहे गर्नुपर्छ, यी यसरी मजाले सुध्रिन्छ। ऊ बुढी लिन आइसक्यो।
आउनु नआउनु घर जाउँ भनेको।
बुद्ध जा जा, अब भाउजू लिन आएछिन्, भरे फेरि बेलुका भोकै पर्लास् नि, हामी पो बानी परेका छौँ त।
हो त, यो चाहिँ धेरै बुढीलाई माया गरेको नतिजा हो।
के गर्नु त केटा, डराउनु पनि पऱ्यो नि। ल म अहिले गएँ है। के केटा केटीलाई जस्तो गरेर पत्याइहिँडेको हो, ल जाउँ।
यो सारा समाजसँग बोले पनि मेरो आफ्नै छोरी लिएर जानेछ, म चाहिँ झुकेर बोल्दिनँ।
तपाईँको व्यवहार अनुसारले त गोडा धोएर पानी खुवाउनु पर्ने हो। म त ज्वाइँ हो, म चाहिँ झुकेर बोल्छु त। अब
कहिलेसम्म झुक्दा रहन्छौ हेरौँला के म पनि।
म पनि हेर्छु ससुरा भएर ज्वाइँसँग कति दिन झुकिँदैन छ।
अब मेरो लागि नाफा घाटा बराबर भइहाल्यो, जोसँग झुके पनि भयो, जोसँग नझुके पनि भयो।
त्यसो नभन न ठुले, म त ससुरो हुँ, झुक्छु त, म त ठुलो मान्छे हुँ नि।
ल ज्वाइँ झुके पनि ससुरा झुके पनि आखिर एउटै गाउँठाउँमा जो झुके नि उही त हो नि।
तिमीहरूलाई त फलिफापै भयो नि, के गर्ने? घाटा त मलाई हो, पैसो दिएनौ के अरे, कि मिलेर दिन्छौ त?
जन्म थलै बेचेर हिँड्नु लाग्यो भनेर झन् म के सानो भइदिएको थिएँ, उहाँले त मलाई हेप्नु पो थाले त।
म पनि छोरीको मायाले पो सानो भइदिएको त, तिमीले पनि त हेप्यौ नि मलाई।
हेर केटा हो, म त आफ्नै भाइसँग झगडा गरेर आएको, म केही भन्दिनँ तिमीहरूको यो विषयमा, तिमीहरू जे सुकै गर।
मिल्ला मिल्ला जस्तो थियो, देवर बाबु आउने कुराले के भो के भो।
त्यो किस्नेसँग मेरो झगडा पारेर घरमा आगो लाउने भनेको त्यो रामै हो। त्यसलाई मैले भेट्यो भने मात्रै के गर्नुपर्छ मलाई थाहा छ। छड्केर बाटो।
मागेर लानेलाई पो ज्वाइँ भनिन्छ, भगाएर लानेलाई के को ज्वाइँ?
भने भन नभने नभन ज्वाइँ, जसरी मैले छोरी भगाइहाल्यो जा अब।
जानुहोस् जानुहोस् जानुहोस्।
ए बुढी माउ, तिमीले त्यो भदा छ नि, तिम्रो भदा रामे होइन, त्यसलाई कति दिन पालेर राख्छौ? हँ,
भइगयो नि त, छोडिदिनु न, कतिजनासँग नराम्रो हुनुहुन्छ क्या तपाईँ पनि।
अनि तिमी कोहीसँग मिल्दैनौ होइन? मेरो त्यो रामेले के गर्यो?
के गर्ने नि, हामी दाजुभाइलाई त्यो रामेले मिल्न दिएन। आफू चाहिँ भागेर आउनु छ अर्काको गाउँमा, उसलाई त सजिलो छ नि।
होइन यो ठुले, यो गाउँ तिम्रै हो। रामे त 2-4 दिन बस्छ अनि ऊ गइहाल्छ। होइन त्यो रामेलाई किन यस्तो खेदो खनेको?
अब त्यो राम बाबुले हाम्रो देवरलाई चाहिँ माया गर्नुहुन्छ, हामीलाई देखिसहनुहुन्न।
ल ल छोडिदे, 2-4 दिनमा जान्छ घर फर्किन्छ भनेको छ, फर्केन भने चाहिँ मैले पनि जानेको छु।
सम्झौ है सम्झौ बुढालाई, के हो यो?
तिमीलाई पनि दौडधुपै छ है रिता, भाइ बुहारी छुट्टिएर बसिहाले, बाबुआमा आफैले पाल्नु पर्यो।
आ शिवानी दिदी, दौडधुप भयो नि म त खुसी नै छु, आफ्ना जन्मदिन बाबुआमा पाल्न पाएकी छु।
कति दिन पाल्छौ रिता? कुन दिन अन्माइदिने हुन्?
त्यो त पछिको कुरा हो नि, लगन नजुरेसम्म त बाबुआमाले पठाएर म जान्छु र।
ल ल रिता, कहाँ गएर आएकी हौ? जाऊ, मलाई नै हतारै छ, गएँ है।
सन्चै छ दिदी?
अँ म सन्चै छु। अनि बुहारीलाई कस्तो छ त?
तिमीहरूले माया गर्नु पर्दैन मेरो बुढीलाई, मैले पुरै माया गरेर राखेको छ। तिमीहरूले माया गर्यो भने फेरि मेरो बुढी पुल पुलेला।
माया त गर्नु परिहाल्यो नि, आफ्नो बाबुआमा छोडेर तँ भनेर आएकी छे बिचारी, अनि तैँले नै माया गर्नस् भने कहाँ जाओस् त त्यो चाहिँ?
ल ल कहाँ जानु ल जा फेरि दिदी, बाबा आमालाई चाहिँ फकाने फेरि है। ल म गएँ।
अचम्म छ, बिना आएपछि आफ्नो बाबुआमाले बोलाइहाल्छन् नि, के मैले फकाउनु पर्छ? ए रामशरण, तिमी बाहिर आऊ।
पत्ता लाग्यो?
पत्ता त लगाएँ, तर तिम्री बुढीले थाहा पाइ भने मार्छे, तिमी यहाँबाट गइहाल।
थाहा पायो भने छोडिदिउँला नि।